नानीहरू, म तिमीहरूलाई नि आज एउटा कथा सुनाउँछु ल।
कस्तो कथा?
येशूको कथा।
लौ सुन म भन्छु, लौ सुन म भन्छु येशूको कहानी, हाम्रो येशूको कहानी। लौ सुन म भन्छु येशूको कहानी, हाम्रो येशूको कहानी। हजारौं वर्ष अघिको कहानी, हजारौं वर्ष अघिको कहानी। एक सत्य कहानी, एक सत्य कहानी। लौ सुन म भन्छु येशूको कहानी, हाम्रो येशूको कहानी। मुटु कमाउने जाडोमा, सहारा बिहिन अवस्थामा, मानवको चोला लिएर जन्म लिए यो संसारमा। मुटु कमाउने जाडोमा, सहारा बिहिन अवस्थामा, मानवको चोला लिएर जन्म लिए यो संसारमा। पाप र दुखको बन्धन तोड्न, छुटकारा र बिजयको जीवन दिन जन्म लिए येशूले आज यो संसारमा, आज यो संसारमा। ल सुन म भन्छु येशूको कहानी, हाम्रो येशूको कहानी। पापले भरिएको संसारलाई मुक्तिदाताको खाचो थियो। श्रापले बाधिएका मानवलाई छुटकाराको खाचो थियो। पापले भरिएको संसारलाई मुक्तिदाताको खाचो थियो। श्रापले बाधिएका मानवलाई छुटकाराको खाचो थियो। पाप र दुखको बन्धन तोड्न, छुटकारा र बिजयको जीवन दिन जन्म लिए येशूले आज यो संसारमा, आज यो संसारमा। लौ सुन म भन्छु येशूको कहानी, हाम्रो येशूको कहानी। हजारौं वर्ष अघिको कहानी, हजारौं वर्ष अघिको कहानी। एक सत्य कहानी, एक सत्य कहानी। लौ सुन म भन्छु येशूको